काठमाडौँ महानगरले निकाल्यो सामाखुसीमा खोला छोपेका सल्याबहरू। भारतसँगको सीमा समस्या समाधानका लागि सिङ्गो राष्ट्र एकबद्धता हुनुपर्छ, सांसद सापकोटा। किसानको हातमै अनुदान दिने नीति ल्याएका छौँ, प्रधानमन्त्री। बजेटले आर्थिक क्षेत्रमा फड्को मार्न नसक्ने सांसद वाग्लेको टिप्पणी। डाक्टर वाग्ले बजेटले आर्थिक क्षेत्रमा फड्को मार्न सक्दैन। आगामी बजेटले मुलुकको आर्थिक सङ्कटलाई सामना गर्न सक्दैन। राप्रपा सरकारले प्रस्तुत गरेको बजेटबाट आर्थिक क्षेत्रमा फड्को मार्न सकिन्न, राष्ट्र सांसद वाग्ले। राष्ट्रपतिसँग बेलायती राजदूतको विदाई भेट। 10 महिनामा रोजगारीका लागि 4,21,000 भन्दा बढीले देश छोडे। सुर्तीजन्य पदार्थ प्रयोग नियन्त्रणका लागि काठमाडौँ महानगरले अभियान नै चलाएको छ, स्वास्थ्य विभाग प्रमुख पौडेल। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागमा प्रमुख रामप्रसाद पौडेल। मान्छेले सङ्कल्प गरे धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको प्रयोग छाड्न सकिन्छ, ऋषि धमला। काङ्ग्रेसको भविष्यमाथि प्रश्न उठ्न थालेको छ, शेखर कोइराला। प्रधानमन्त्री प्रचण्ड र चिनिया राजदूतबीच भेटवार्ता, चीन भ्रमणबारे छलफल। दर्शक महानुभावहरू, सगरमाथा मिडिया न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा बुढाथोकी। आज मिति 2080 साल जेठ 27 गते शनिबार, इस्वी सम्वत 2023 जुन 10 तारिख। दर्शक महानुभावहरू, सदाजस्तै देश तथा विदेशमा घटेका केही महत्त्वपूर्ण घटनाहरू लिएर आज पनि उपस्थित भइसकेका छौँ। कृपया आजको भिडियो एकदमै महत्त्वपूर्ण भएको हुनाले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक भने अवश्य गरिदिनुहोला। दर्शक महानुभावहरू, आउनु सुरु गरौँ आजका मुख्य समाचार विस्तारमा। काठमाडौँ महानगरले निकाल्यो सामाखुसीमा खोला छोपेका सल्याबहरू। महानगरपालिकाले सामाखुसीमा खोला छोपेर राखेको सल्याबहरू निकालेको छ। महानगरले सामाखुसी खोलामाथि खोला छोपेर राखेको सल्याबहरू निकाल्न सुरु गरेको महानगर प्रहरी प्रमुख राजनाथ पौडेलले जानकारी दिएका छन्। उनका अनुसार ती खोला छोपेका सल्याबहरू राखिएको थियो। उनले भने, अहिले खोलाको राइट अफ वे खोल्ने कार्य गरिएको छ। यस्तै खोलालाई प्राकृतिक रूपमा बग्न दिन अतिक्रमित गरी बनाइएका भौतिक संरचना हटाउन सुरु गरिएको छ। भारतसँगको सीमा समस्या समाधानका लागि सिङ्गो राष्ट्र एकबद्धता हुनुपर्छ, सांसद सापकोटा। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल भारतबीचको सीमा समस्या समाधानका लागि सिङ्गो राष्ट्र एकबद्धता हुनुपर्ने बताएका छन्। उनले भारतले नेपालको भूमिसहितको नक्सा आफ्नो नयाँ संसदमा राखेर गम्भीर गल्ती गरेको समस्या बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा दुई मुलुकबीचको सीमा समस्या समाधानका लागि भारतीय पक्षसँग छलफल गर्नुभएको पनि बताएका छन्। किसानको हातमै अनुदान दिने नीति लिएका छौँ, प्रधानमन्त्री। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर यसपटक सिधै किसानको हातमा अनुदान दिने नीति लिएको बताएका छन्। विशिष्ट परिस्थितिमा गुज्रिएर नेपाल फर्किएकाहरूको पहलमा भएको भेलाले सङ्गठनको कामसहित विदेशबाट फर्किएको जनशक्ति, पुँजी र सिपसिपलाई एकीकृत रूपमा परिचालन गर्ने नीति र योजना पनि बनाउने विश्वास लिएका प्रधानमन्त्री प्रचण्डले भने, 40 वर्ष अघि खाद्यान्न निर्माण गर्ने नेपाल अहिले गरिब भएको भन्दै उनले हामीले विगतमा राम्रो पढ्यौँ, राम्रो ज्ञान पनि आर्जन गर्यौँ उनले भनेका छन्। उत्पादन र रोजगारी नै अहिलेको मुख्य आवश्यकता रहेको बताउँदै उनले यसबाट मात्रै समाजवादको आधार निर्माण गर्न सकिने भएकाले यसपटकको नीति तथा कार्यक्रम उत्पादन, रोजगार र कृषिलाई सबैभन्दा उच्च महत्त्व दिने बताएका छन्। बजेटले आर्थिक क्षेत्रमा फड्को मार्न नसक्ने सांसद वाग्लेको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले नेपाल सरकारले प्रस्तुत गरेको बजेटले आर्थिक क्षेत्रमा फड्को मार्न नसक्ने टिप्पणी गर्नुभएको छ। बैठकमा सांसद मन्जु शर्मा अन्सारीले बजेट जनताका लागि सहायक नभएको टिप्पणी गर्नुभएको हो। सांसद शङ्कर भण्डारीले राजनीतिक स्थिरता नहुँदा आर्थिक समुन्नति हुन नसकेको बताउनु भएको छ। सांसद धवल शमशेर जबराले नेपाली किसानलाई अनुदान बढाएर भारतीय किसानलाई उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्ने बताउनु भएको हो। आगामी बजेटले मुलुकको आर्थिक सङ्कटलाई सामना गर्न सक्दैन, राप्रपा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ल्याएको बजेटले मुलुकको आर्थिक सङ्कटलाई सामना गर्न नसक्ने निष्कर्ष निकालेका छन्। शुक्रबार काठमाडौँमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकले बजेटले जनताको आशा जगाउन नसकेको र आर्थिक सङ्कटलाई सामना गर्न नसक्ने निष्कर्ष निकालेका हुन्। बैठकले निष्क्रिय र प्रभावहीन रहेर अत्यन्तै विवादास्पद रहेको जिल्ला कार्य समितिलाई विधान बमोजिम खारेज गर्ने निर्णय गरेको छ। बैठकले राप्रपाका मुद्दा स्थापित गर्नका लागि र जनजीवनका विषयमा सरकारको ध्यान आकर्षित गर्नका लागि शान्तिपूर्ण नागरिक आन्दोलन अघि बढाउने र कार्ययोजना बढाउन गठित कार्यदलको प्रतिवेदन परिमार्जित सहित पारित गरेको हो। राष्ट्रपतिसँग बेलायती राजदूतको विदाई भेट। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत निकोला पोलिटलले आज शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा नेपाल र संयुक्त अधिराज्य बेलायतबीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। सो अवसरमा राष्ट्रपतिले राजदूत पोलिटलाई आफ्नो कार्यालय सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा धन्यवाद दिनुभएको हो।
10 महिनामा रोजगारीका लागि 4,21,000 भन्दा बढीले देश छोडे। चालु आर्थिक वर्षको 10 महिनामा 4,21,000 भन्दा बढीले देश छोडेका छन्। देशीका रोजगारीका लागि अन्तिम श्रम स्वीकृत संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 51.4%ले वृद्धि भई 4,21,279 पुगेको छ। 10 खर्ब 5 अर्ब रुपियाँ रेमिटान्स आएको छ। राष्ट्र बैङ्कका अनुसार गत वर्षको तुलनामा विप्रेषण आप्रवाह 23.4%ले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.5%ले बढेको हो। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा अवधिमा 3.7%ले वृद्धि भएर 2,38,976 पुगेको छ। सुर्तीजन्य पदार्थ प्रयोग नियन्त्रणका लागि काठमाडौँ महानगरले अभियान नै चलाएको छ, स्वास्थ्य विभाग प्रमुख पौडेल। नेपालमा नसर्ने रोगको प्रकोप तीव्र रूपमा विकास भइरहेको छ। यसको प्रमुख कारकको रूपमा धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थलाई लिने गरिन्छ। सुर्तीजन्य पदार्थको प्रयोगबाट विश्वमा प्रति मिनेट 19 जना मानिसको मृत्यु हुने गरेको तथ्याङ्कहरू सार्वजनिक गरिएको छ। यसै सन्दर्भमा आज शुक्रबार नेपाल सरकार स्वास्थ्य मन्त्रालयको सहकार्यमा रिपोर्टर्स क्लब नेपालले धुम्रपान तथा सुर्तीजन्य पदार्थको उपयोगबाट स्वास्थ्य हुने हानि तथा नोक्सानी समस्या नियन्त्रण सम्बन्धी विज्ञहरूसँग अन्तर्क्रिया गरेको छ। मान्छेले सङ्कल्प गरे धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको प्रयोग छाड्न सकिन्छ, ऋषि धमला। नेपालमा नसर्ने रोगको प्रकोप तीव्र रूपमा विकास भइरहेको छ। यसै सन्दर्भमा आज शुक्रबार नेपाल सरकार तथा स्वास्थ्य मन्त्रालय सहकार्य रिपोर्टर्स क्लब नेपालले धुम्रपान तथा सुर्तीजन्य पदार्थको उपयोगबाट स्वास्थ्य मन्त्री हानि हुने नोक्सानी र समस्या नियन्त्रण सम्बन्धी विज्ञहरूसँग कुराकानी गरेको छ। कार्यक्रममा विषय विज्ञ र सरकारवाला निकायहरूको सहभागिता रहेको थियो। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाको अध्यक्षतामा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले धुम्रपान तथा सुर्तीजन्य पदार्थको उपयोगबाट स्वास्थ्यमा ठूलो हानि तथा नोक्सानी भएको भन्दै यसको उपयोगलाई रोक्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्ड र चिनिया राजदूतबीच भेटवार्ता, चीन भ्रमणबारे छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत छङ सोङसिङबीच भेटवार्ता भएको छ। शुक्रबार उनीहरूबीच भेटवार्ता भएको स्रोतले जानकारी दिएको छ। भेटवार्ता बीआरआई परियोजनाका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका विषयमा पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री र चिनिया राजदूतबीच चीन भ्रमणका विषयमा छलफल भएको छ। त्यसबाहेक द्विपक्षीय हित र बीआरआई परियोजनालाई मूर्ति रूप दिने विषयमा पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। पूर्व सभामुख समेत एवं माओवादी नेता अग्नि सापकोटाले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण छिट्टै हुने बताएका थिए। हालै नेपाल आएका चिनिया कम्युनिस्ट पार्टीको सिचुआन प्रान्तीय कमिटिका सचिव वाङ स्याङवेङले प्रधानमन्त्री प्रचण्डलाई चीन भ्रमणको औपचारिक निम्तो दिएका थिए। उनले प्रधानमन्त्रीसँग द्विपक्षीय भेटवार्ता गर्दै चीन भ्रमणको निम्तो दिएका थिए। भ्रमणको टुङ्गो नलाग्ने पनि चीनले प्रधानमन्त्री प्रचण्डलाई जुलाई अन्तिम साता वा अगस्त पहिलो साता भ्रमणका लागि प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले हालै भारत भ्रमण गरेका थिए।